ओह दिदी, बालेनले जित्यो भने तपाईँ के गर्नुहुन्छ रे?
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
ए दाजु, भोट केमा रे? अझ अलिकति सुनिएन, फेरि एकचोटि। ओहो दिदी, भोट केमा एकचोटि ल बुझौँ त हामी। बजाइदिउँ बजाइदिउँ।
जय देश जय नेपाल।
भोट चाहिँ घन्टी छापमा।
ऋषि धमला जिताउ अभियानमा।
ल ल ल ल ल
उता पनि अगाडि पनि बोलाइरहनु भएको तपाईँले।
जय माटो।
जय घन्टी। जय घन्टी। सरी, जय घन्टी।
लोकतान्त्रिक पार्टी नै समाजवादी नै अँगालेर हिँडेको मान्छे 30 वर्ष।
हजुर।
30 वर्षमा मैले चारवटा
हजुर, योभन्दा बोल्नु, योभन्दा पहिला केमा हुनुहुन्थ्यो?
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस। काङ्ग्रेसबाट अहिले यसो माटोमा जानु भएको छ। काङ्ग्रेस हुँदा के के गर्नुभयो, केही दिन सक्नुहुन्छ?
बात तो सही है।
गर्नुभयो, केही दिन सक्नुहुन्छ? के दिनुभयो काङ्ग्रेस हुँदाखेरि?
अरूले केही सोध्न पर्दैन हजुरले। यो मान्छे
अनि काङ्ग्रेसले त भ्रष्टाचार त गर्नुभयो है, देशलाई कङ्गाल बनाएर छाड्नुभयो।
म एकचोटि भन्छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ। त्यो कर्णालीमा छ र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार।